हुनु, सेल्फ सफिसियन्ट हुनु त आवश्यक छँदैछ। देशलाई आवश्यक ऊर्जाको अतिरिक्त हामीले एक्सपोर्ट गर्न सक्नुपर्छ। एउटा ठुलो एक्सपोर्ट मार्केट भनेको हिन्दुस्तान हो। हिन्दुस्तान, बङ्गलादेश हो। अहिले चीनसँग पनि कुराकानी हुँदैछ, तर हिन्दुस्तानमा के भन्दैछन् भने हामी एकदम सेल्फ सफिसियन्ट भइसकेका छौँ ऊर्जामा, त्यसकारण चाहिँ नि हामीलाई इम्पोर्टको त्यति आवश्यक छैन भनेर। त्यसले गर्दाखेरि ठुल्ठुला हाम्रा योजनाहरू अहिलेसम्म अगाडि बढ्न सकेको छैन। जस्तो कर्णाली योजना आजभन्दा चाहिँ नि करिब 30-35 वर्ष अगाडि म नै यो एनडिपीमा त्यस बखतमा काम गर्थेँ। मेरो इनिसिएटिभमा चाहिँ नि 500 विद्यार्थीहरूलाई हिन्दुस्तानको चाहिँ नि यो इन्जिनियरिङमा पढाउन पठाइयो युएनडिपीको सहयोगले। त्यो चाहिँ नि तपाईँको कर्णाली योजनालाई चाहिने इन्जिनियर 250 जति इन्जिनियर चाहिन्छ भनेर जस्ताको तस्तै छ। त्यस्तै महाकाली योजना आजभन्दा 20-22 वर्ष अगाडि एप्रुभ भयो, अहिलेसम्म रोकिएर बसेका छन्। यस्ता कैयौँ योजनाहरू जस्ताका तस्तै भएर बसेका छन्। तर अब हामीले चाहिँ एउटा विदेशीहरूसँग पनि एउटा चाहिँ नि तपाईँको रिजनल कोअपरेसनको लागि, बाइल्याटरल कोअपरेसनको लागि, सब रिजनल कोअपरेसनको लागि सरकारले एउटा साँच्चीकै सशक्त रूपले अब एउटा चाहिँ नि डिप्लोमेसी अगाडि बढाउनुपर्छ, फरेन रिलेसन्सलाई अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ नि हाम्रो मुख्य आवाज के हुनुपर्छ त्यसलाई अन्तर्राष्ट्रिय जगतले पनि चाहिँ नि एकदम त्यसलाई सपोर्ट गर्छ। अब हामीलाई सस्टेनेबल इनर्जी चाहियो। क्लाइमेट चेन्जले हामी चाहिँ we are the worst sufferer. Climate चेन्जको सबैभन्दा ठुलो एउटा भिक्टिम हामी भइरहेका छौँ। त्यस कारण यो सब रिजनमा हिन्दुस्तानमा 70% of the energy is generated from fossil fuel. बङ्गलादेशमा 90% भन्दा बढी फसिल फ्युलका कारणबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन हुन्छ। क्लिन इनर्जी त्यहाँ छैन, एकदमै अभाव छ। यस बखतमा चाहिँ नि यो क्लिन इनर्जीको विकास गर्नको लागि हाइड्रो पावर अगाडि बढाउनु पर्यो, विकास गर्नु पर्यो, नेपालमा लगानी गर्नु पर्यो। नेपालको उत्पादित विद्युत अब हिन्दुस्तानले पनि किन्नु पर्यो, अरू मुलुकहरूले पनि किन्नु पर्यो। तर साथै अर्को एउटा यसै बखतमा हामीलाई ढिला गर्नु पनि हुँदैन, किनभने जति जति समय ढिला हुँदै गयो यसको कम्पिटिटिभ स्ट्रेन्थ घट्दै जान्छ। अहिले यहाँहरू सबलाई थाहा छ, सोलर इनर्जीको कस्ट आजभन्दा 10 वर्ष अगाडि प्रति मेगावाट जति थियो अहिले त्यसको 1/4 मात्रै छ। Because of advancement in technology solar इनर्जीको चाहिँ नि कस्ट चाहिँ दिन प्रतिदिन घट्दैछ। हिन्दुस्तानमा अहिले मैले सुनेअनुसार 60-70 हजार मेगावाट त सोलर इनर्जीबाट आउँदैछ। त्यस कारण यसलाई ढिला गर्नु भएन, यो चाहिँ नि हाइड्रो पावरको डेभलपमेन्टको लागि ढिला गर्नु भएन र यसमा सरकारले चाहिँ नि आफैले गर्ने धेरै होइन, निजी क्षेत्रलाई नै प्रोत्साहित गर्नुपर्छ। सरकारले अहिले म नारा सुन्दैछु, अब के अरे जनताको लगानी राष्ट्रको पानी, अब ठिकै छ, जनताले लगानी गर्ने भने त सरकारको लगानी मात्रै होइन, निजी क्षेत्रको लगानी भनेको पनि त सरकारकै लगानी हो। मैले सुन्दैछु अब विभिन्न प्रोजेक्टहरूमा सरकारले चाहिँ नि लगानी गर्ने भनेर भनिराखेका छ। सरकारले गर्ने लगानी चाहिँ नि केही सेलेक्टेड हाइड्रो पावर प्रोजेक्टमा गर्ने हो, जस्तो हाई ड्याम प्रोजेक्टहरू, स्टोरेज प्रोजेक्टहरू जो अत्यन्त महत्त्वपूर्ण छन्, जहाँ निजी क्षेत्र त्यति आकर्षित हुन सक्दैन। सरकारको लगानी चाहिँ त्यसतर्फ केन्द्रित हुनुपर्छ र सरकारको लगानी यहाँले अगाडि भनिसक्नुभयो, त्यसको जानकारी मलाई पनि छ। अत्यन्त चाहिँ नि यो यिनीहरूको चाहिँ generation cost is very high, cost of production is very high. अब प्राइभेट सेक्टरले 15 करोड 20 करोडमा पर मेगावाट उत्पादन गर्न सक्छ, उनीहरूको चाहिँ नि 30 करोड 45 55 करोडसम्म, चमेलिया त 55 करोड पर मेगावाटमा सरकारले उत्पादन गर्दैछ। हरेक प्रोजेक्टको कस्ट डबल भएको छ। सो कल्ड नेसनल प्राइड प्रोजेक्ट्सहरूमा पनि चाहिँ सबै कस्ट डबल डबल अझ डबलभन्दा पनि बढी भइरहेको छ। Because of the inefficient government administration, inefficient management, त्यसले गर्दाखेरि चाहिँ नि प्राइभेट सेक्टरलाई नै अगाडि गर्ने, प्रोत्साहन गर्ने काम गर्नुपर्छ। यसै सिलसिलामा यहाँले अगाडि पनि रेफरेन्स गर्नुभयो। म नै अर्थमन्त्री हुँदाखेरि 10 वर्षसम्मलाई अब यो इन्कम ट्याक्स फ्री गर्ने, अर्को 5 वर्षलाई चाहिँ नि 50% फ्री गर्ने, अनि अब भ्याट तिरे बापत 50 लाख प्रति मेगावाट यसलाई उसलाई फिर्ता दिने, रिइम्बर्स गर्ने इत्यादि नीतिहरू ल्याइयो। तर दुर्भाग्यवश अब अहिले पनि सुन्यो त्यो राम्रोसँग कार्यान्वयन भएको छैन। These are very unfortunate thing. यसलाई स्ट्रिक्टली पालन गर्नुपर्छ। जस्तो रिफाइनान्सको कुरो आयो, अब मलाई जहाँसम्म मलाई सम्झना छ धेरै अगाडिको व्यवस्था गरे हो, यो 6 महिनासम्मको लागि मात्रै रिफाइनान्स भनेको त त्यो एक्सपोर्ट सेक्टरलाई मात्रै हो। एक्सपोर्ट सेक्टरलाई त धेरै लामो समयसम्मको लागि रिफाइनान्स चाहिँदैन, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि त अब 6 महिनामा लिमिट हुनु हुँदैन। बरु यसलाई त त्यसको सट्टा के गरे हुन्छ भने चाहिँ नि इन्ट्रेस्ट रेटमा सरकारले सब्सिडाइज गरिदिने, यति प्रतिशत हाइड्रोमा लगानी भएकोलाई इन्ट्रेस्ट रेट सब्सिडाइज गरिदिने भन्दा सबैभन्दा साइन्टिफिक चाहिँ त्यो हुनसक्छ। जस्तो मैले नै पेस गरेको बजेटमा कृषि व्यवसायमा गरेको लगानीलाई 5% सम्म सरकारले सब्सिडाइज गर्ने, 5% लोनसम्म सरकारले सब्सिडाइज गर्ने भन्ने व्यवस्था गरेको। त्यस्तै हाइड्रो पावर पनि हाम्रो एउटा प्रायोरिटी सेक्टर भएको हुनाले त्यसलाई पनि इन्ट्रेस्ट रेटमा सब्सिडाइज गरे हुन्छ। सरकारलाई यसबाट केही पनि नोक्सान हुँदैन। सुरुमा बढ्यो त होला, बजेट बढ्यो त केही होला, अहिले जसरी जथाभावी खर्च हुन थालेको छ, उपभोगमा यति धेरै खर्च हुन थालेको छ, गैर उत्पादनशील क्षेत्रमा चाहिँ जथाभावी खर्च भइराखेको छ। 3 तहको सरकारमा हरेक तहमा चाहिँ यत्रो एउटा व्यथिति छ, वित्तीय व्यथिति छ, बरु त्यसलाई नियन्त्रण गरेर हाइड्रो पावरलाई चाहिँ इन्ट्रेस्ट रेट अलिकति घटाइदिने, त्यसलाई सब्सिडाइज गरिदिने हुन्छ। Eventually government will benefit. अब यहाँलाई थाहा छ, अब बिओटीमा जति हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ अगाडि बढेका छन्, 30 वर्षपछि त सरकारलाई पूर्णतया हस्तान्तरण गर्नुपर्छ। अब अहिले यहाँलाई थाहा छ, खिम्ती यो भोटेकोशी आयोजनामा सरकारलाई निकै ठुलो बोझ भयो, किनभने फरेन एक्सचेन्जमा बुझाउनु पर्ने 30 वर्षसम्म। अब त्यसले गर्दाखेरि सुरुमा बोझ भयो, अब 2-4 वर्षमा ती सम्पूर्ण प्रोजेक्ट सरकारलाई चाहिँ नि निःशुल्क ह्यान्डओभर गर्नुपर्ने स्थिति हुन्छ। अनि अरबौँको लगानी त अरबौँको चाहिँ नि तपाईँको प्रफिट वर्षेनी रेभेन्यू सरकारको ढुकुटीमा त्यसै जान थाल्छ। त्यसकारण चाहिँ नि त्यसतर्फ यो प्रोत्साहन गर्ने अहिले चाहिँ सर्ट टर्ममा खास गरेर कन्स्ट्रक्सन पिरियडमा सुरुका वर्षहरूमा सरकारले अलिकति सब्सिडाइज गर्दाखेरि चाहिँ नि इभेन्चुअली त्यसको फाइदा सरकारलाई नै हुन्छ। किनभने चाहिँ नि यस्ता बिओटीमा उत्पादन भएका उत्पादन हुने बिजुली उत्पादन गर्ने प्रोजेक्टहरू इभेन्चुअली सरकारलाई नै ह्यान्डओभर गर्नुपर्ने स्थिति आउँछ, त्यसले त सरकारलाई फाइदै छ। अर्को कुरो अब मैले देख्दैछु यो एनइएको कुरो, विद्युत प्राधिकरणका कुराहरू पक्षपात भयो भनेर चाहिँ यहाँले भन्नुभएको छ। अब विद्युत कार्य प्राधिकरणले आफैले चलाएका चाहिँ उद्योगहरू माने पावर जेनेरेसन प्लान्टहरूमा चाहिँ एक थरीको सुविधा तर प्राइभेटलाई दिएकोमा त्यो सुविधा नदिने, यो त डिस्क्रिमिनेटरी भयो। त्यसकारण चाहिँ हामीले पहिलेदेखि भन्दैछौँ, हाम्रै समयमा यो चाहिँ नीतिको घोषणा पनि भएको हो, यो एनइएलाई अनबन्डल गर्नु पर्यो, रेगुलेटरी अथोरिटी र चाहिँ नि डिस्ट्रिब्युसन गर्ने ट्रान्समिसनको अथोरिटी र साथसाथै चाहिँ नि यो जेनेरेसनको अथोरिटी यो बेग्लै बेग्लै हुनुपर्छ, मिक्स गर्नु हुँदैन, otherwise there will be conflict of interest. अब रेगुलेसन पनि मैले नै गर्ने, प्रोडक्सन पनि मैले नै गर्ने, ट्रान्समिसन पनि मैले नै गर्ने, अनि चाहिँ नि प्राइभेटले प्रोडक्सन गर्छ अनि आफ्नो प्रोडक्सन गर्ने चाहिँ युनिटहरूलाई चाहिँ नि फेभर गर्ने अलिकति त त्यो स्वाभाविकै हुन जान्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको हुनाले चाँडो से चाँडो हाम्रो विद्युत प्राधिकरणलाई चाहिँ नि अनबन्डल गरेर प्रोडक्सन एउटा कम्पनी सेपरेट, ट्रान्समिसन गर्ने सेपरेट र रेगुलेट गर्ने सेपरेट अथोरिटी हुनु जरुरी छ। यो चाँडो से चाँडो हुनुपर्छ। र अब अरू मैले समस्याहरू कतिपय सुने यहाँहरूबाट, मलाई छक्क लाग्यो। यो जस्तो हाइड्रोलोजिकल प्रब्लमले गर्दाखेरि पानी कम आयो, रिभरको वाटर फ्लो कम भयो, रिभरको वाटर फ्लो कम भएपछि बिजुली उत्पादन कम भयो, तर एग्रिमेन्ट भए अनुसार चाहिँ नि उत्पादन नभएको बिजुलीमा उल्टो क्षतिपूर्ति चाहिँ कति प्रतिशत एरियालाई बुझाउनु पर्छ भन्ने यो तपाईँले सुनेको थिएँ। यो ठिक होइन बिल्कुलै। हाइड्रोलोजिकल लिमिटेसन भनेको चाहिँ नि निजी क्षेत्रको प्रब्लम होइन, यो एक्सटर्नल फ्याक्टर हो। आफ्नो क्षमताभन्दा बाहिरको कारणले यदि उत्पादन घटेको छ भनेदेखि अर्थक्वेकका कारणले गर्दाखेरि, ल्यान्डस्लाइडका कारणले गर्दाखेरि, अन्य हाइड्रोलोजिकल प्रब्लमले गर्दाखेरि चाहिँ नि यदि उत्पादन कम भएको छ, त्यो उत्पादन सप्लाई हुन सकेन भने त्यसको क्षतिपूर्ति गर्ने चाहिँ नि त्यो चाहिँ नि मेरो विचारमा उचित बिल्कुलै हुँदैन। त्यो भएर चाहिँ नि सरकारले यसमा चाहिँ नि एउटा अलिकति सकारात्मक कुरो निजी क्षेत्रको चाहिँ गुनासोलाई ध्यानमा राख्नुपर्छ। त्यस्तै गरी चाहिँ नि ट्रान्समिसन लाइन कमजोर छ, 11 केभिएको अथवा 33 केभिएकोबाट धेरै इलेक्ट्रिसिटी आउटेज हुन्छ, अनि त्यसको पनि क्षतिपूर्ति त सरकारले गरिदिनुपर्छ। अब यस्ता कतिपय समस्याहरू सुन्नमा आयो, त्यसलाई चाँडो से चाँडो सरकारले सुनिदिनुपर्छ, यसलाई अगाडि राख्नुपर्छ। मूल कुरो त के भने अब मैले सुन्दैछु कतिपय अहिले पनि अब रुख काट्ने समस्याहरू, जङ्गलमा ल्यान्ड एक्वायर गर्ने समस्याहरू छन्। त्यस्तै गरी चाहिँ नि समयमा ट्रान्समिसन लाइन सरकारले नभन्दाखेरि अब पावर हाउस बनिसकेको छ, पावर जेनेरेसन हुन सकेको छ, तर ट्रान्समिसन लाइन समयमा नभएको हुनाले सप्लाई हुँदैन। त्यो त ठुलो लस हो, त्यसलाई पनि क्षतिपूर्ति गरिदिनु पर्यो, प्रड्युसरलाई क्षतिपूर्ति गरिदिनु। यस्ता कतिपय समस्याहरू छन्। यसको लागि सरकारको इफिसियन्सी बढ्नु पर्यो, सरकारको इफिसियन्सी बढ्नु पर्यो। सरकारले चाहिँ नि निजी क्षेत्रमा का प्रड्युसरहरूलाई, पावर प्रड्युसर्सहरूका कुराहरू एउटा गम्भीरतापूर्वक सुनेर जायज कुराहरूलाई त्यसलाई पूर्णतया राम्रोसँग रेस्पोन्स गर्नु पर्यो। अनावश्यक रूपमा बर्डन दिने काम गर्नु भएन, अनावश्यक रूपमा जथाभावी हस्तक्षेप गर्ने काम पनि गर्नु भएन। अहिले त म देख्दैछु जथाभावी हस्तक्षेप, मैले भर्खरै जानकारीमा आएको छ, ब्याङ्किङ क्षेत्रमा चाहिँ नि राष्ट्र ब्याङ्कमा पनि सरकारले अब अर्थ मन्त्रालयले कर्मचारीहरूको समेत हटाउन सक्ने, राख्न सक्ने व्यवस्थाहरू हुँदैछ अरे। त्यस्तै कमर्सियल ब्याङ्कका चाहिँ नि बोर्डमा बस्नेहरूलाई पनि एजको लिमिटेसन हुन थाल्यो। अब बोर्ड अफ डाइरेक्टर्समा बस्ने भनेको फुल टाइम जब होइन, फुल टाइम जब होइन, पार्ट टाइम जब हो। त्यसलाई 65 वर्षको उमेरको लिमिटेसन। त्यसमा त राजनीतिज्ञहरूलाई पनि किन चाहिँ नि एजको लिमिटेसन नगर्ने? अब बोर्ड अफ डाइरेक्टर्समा जाने भनेको त सेयर होल्डरले निर्वाचन गरेर जाने, निर्वाचित गर्ने हो, सेयर होल्डरले छनौट गरेर जाने हो। त्यसमा पनि चाहिँ नि 65 वर्षको उमेरको लिमिटेसन किन चाहियो? त्यो चाहिने हो भने त सारा जनताको यत्रो जिम्मेवारी लिने राजनीतिज्ञहरू, एमपीहरू, मन्त्रीहरू, उनीहरूको लागि पनि त त्यो एज लिमिट गर्नु पर्यो। त्यस कारण चाहिँ नि जहाँ सेयर होल्डरले आफै चाहिँ नि छान्ने कुरो हो, इलेक्टेड गर्ने हो, यस्ता बडीहरूमा पनि हस्तक्षेप, अनि त्यो राष्ट्र ब्याङ्कमा पनि हस्तक्षेप, हरेक चिजमा अनावश्यक रूपले हस्तक्षेप जो सरकारले गर्ने अहिले प्रस्ताव आएको मैले सुन्दैछु, संसदमा आएको सुन्दैछु। यस प्रकारका गतिविधिहरूलाई पूर्णतया नियन्त्रण गरेर के गर्दाखेरि चाहिँ नि देशको हाइड्रो सेक्टर चाँडो से चाँडो विकसित हुन्छ, यसको जसरी कम्पिटिटिभनेस घट्ने आगामी दिनमा झन् झन् कमजोर हुँदै जाने स्थिति छ, चाँडो से चाँडो यो क्षेत्रलाई विकास गरौँ। त्यस्तै ब्याङ्किङ क्षेत्र पनि नेपालको चाहिँ नि यो अवधिमा साँच्चीकै विकसित क्षेत्र, मोडर्नाइज भएको क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र हो। तर यसलाई पनि चाहिँ अनावश्यक हस्तक्षेप गरेर फेरि चाहिँ नि यसमा पनि विकृतिहरू ल्याउने काम बिल्कुलै गर्नुहुन्न। अब मलाई समयको यो सीमाको नोटिस आइसक्यो, यहाँहरूसँग धेरै समय लिन चाहन्न र अन्त्यमा यहाँहरूले जति पनि उठाउनुभएका कुराहरू छन्, अब पिपिएको झन्झट पनि सुनेको छु, कति लाग्छ। सरकारले यदि दक्षतापूर्वक काम गर्नु पर्यो, क्वालिटी अफ गभर्नेन्सलाई सुधार गर्नु पर्यो, प्रशासनिक क्षमतालाई सुधार गर्नु पर्यो। निजी क्षेत्रले अब कानुनको विपरीत काम गर्यो भने सजाय दिने त्यो त रेगुलेटरी पावर त जहिले पनि गभर्मेन्टसँग हुनुपर्छ, तर उनीहरूलाई प्रोत्साहित गरेर लगानी प्रवर्धन गर्ने, उनीहरूको लगानी सुरक्षित होस् र चाहिँ नि उनीहरूलाई चाँडो से चाँडो काम सम्पन्न गर्नको लागि चाहिँ नि अब वातावरण बनोस् र चाँडो से चाँडो।
चाहिँ यो नेपालको चाहिँ यत्रो ठुलो व्यापक यो जलविद्युतको पोटेन्सियल छ। यो पोटेन्सियललाई चाँडो से चाँडो उपयोग गरेर क्यापिटलाइज गरेर देशको आर्थिक विकासको लागि महत्त्वपूर्ण योगदान दिलाउनको लागि चाहिँ सरकारले सम्पूर्ण प्रयास गर्नुपर्छ। ठुल्ठुला लक्ष्य मात्रै राखेर हुँदैन। 10 वर्षमा 15,000 भनेर हल्ला गरेको सुन्दैछु, यी जनताको पानी लगानी भनेर भन्दैछु। त्यसको लागि कस्तो नीति लिँदाखेरि, कस्तो किसिमले चाहिँ आफ्नो प्रशासन सुधार गर्दाखेरि, कस्तो किसिमले चाहिँ क्वालिटी अफ गभर्नेन्स सुधार गर्दाखेरि, म्यानेजमेन्ट सुधार गर्दाखेरि यी लक्ष्यहरू हासिल हुन सक्छन्, त्यसतर्फ बढी सरकारले ध्यान दियोस् भन्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।